यो पृष्ठभूमिमा देखिराख्नु भएको छ यो झापाको मेचीनगर स्थित काँकरभिट्टा खेल मैदान। यो खेल मैदानको पृष्ठभूमि यहाँले देखिरहँदाखेरि यहाँहरूलाई हामी स्मरण गराउँ कि यही फागुन 24 गतेबाट मेचीनगरमा एउटा फुटबल महोत्सव पाँचौँ मेचीनगर गोल्ड कपको यो महोत्सव सुरु हुँदैछ। यसलाई महोत्सवको रूपमा नै हामीले लिएका छौँ र अहिले यो मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ कि काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर जो यो फुटबल को महोत्सव लाउँदैछ, यसको आयोजक चाहिँ फुटबल ट्रेनिङ के अरे काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर हो र यसको चाहिँ अध्यक्ष हुनुहुन्छ मेरो यो साइडमा हुनुहुन्छ नवराजजी र यो साइडमा चाहिँ प्रथम उपाध्यक्ष हुनुहुन्छ अशोक राई। खासमा म अध्यक्षबाट सुरु गर्छु। यो फागुन 24 गतेबाट हुन लागेको पाँचौँ मेचीनगर गोल्ड कपको तयारी कसरी भइरहेको छ र यसमा खासमा चाहिँ टिमहरू कहाँ कहाँबाट र कतिवटा टिमहरू सहभागी हुनेछन् र तपाईँहरूले यसलाई भव्य र सभ्य ढङ्गबाट यसलाई सम्पन्न गर्नको लागि के के योजना गर्नुभएको छ अलिकति भनिदिनु होला।
धन्यवाद दाइ। यस कार्यक्रमलाई हामीले धेरै अगाडिदेखि नै कार्यक्रमको खाका बनाएर अगाडि बढौँ, कार्यक्रम लिएर जाउँ भन्दै गर्दाखेरि आज आएर यस काँकरभिट्टा वासीहरूले, यस मेचीनगरवासीहरूले र साँच्चै भन्नु हो भने म थोरै अगाडिको कुरा पनि दाइलाई जानकारी गराएँ। 2072 सालदेखि 77 सालमा हामीले गरेको योगदान, खेल क्षेत्रको योगदान यहाँहरूलाई अवगतै छ। किनभने यस समयमा हामीले 5वटा मेचीनगर गोल्ड कपको अर्थात् विभिन्न नामाकरण गरेर हामीले यस कार्यक्रमलाई अगाडि बढाउँदै जाँदै गर्दाखेरि हामीले राज्यले मान्यता दिने ए डिभिजनका टिमहरू लिएर आएर यस खेल क्षेत्रलाई हामीले चारवटा संस्करण गरेर यसपल्ट पाँचौँ संस्करणमा जाँदैछौँ। त्यो चारौँ संस्करण गर्दै जाँदाखेरि हामीले यस काँकरभिट्टा समाज, यसको नगरपालिकालाई अपनत्व गरेर त्यतिखेर पनि धेरै ठुल्ठुला कार्यक्रम लिएर जाँदै गर्दा आज आएर 2081 सालको यो 24देखि 2 गतेसम्मको कार्यक्रमलाई हामीले जुन तरिकाले तयारी गरेका छौँ, जुन तरिकाको तयारी छ, यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू, समाजसेवी र यस क्षेत्रमा हुने व्यापारी, बिजनेस गर्ने र म अझै पनि सबैभन्दा जोड्न चाहन्छु यस क्षेत्रका आम जनमानसहरूले जुन हातेमालो गर्दै यस कार्यक्रमलाई हामीलाई अगाडि बढाउन जुन हौसला र आर्थिक रूपमा हामीलाई बलियो बनाउनु भएको छ, म्यानेजमेन्टको रूपमा धेरै मान्छेहरू लागेर हामीलाई पक्का बनाउनु भएको छ। यो कार्यक्रम हामी अगाडि लिएर जाँदैछौँ।
ठिक छ, म यससँग चाहिँ खासमा यसमा जोड्छु। अहिले यो चाहिँ पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि चाहिँ अहिले आएर चाहिँ आयोजकको रूपमा चाहिँ काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर छ भनेदेखि मूल आयोजक समिति पनि बनेको छ र यसका विभिन्न समितिहरू बनाएका छन्। यसलाई खासमा यी समितिहरूले के गरिरहेछन्, यो अब जम्मा 4 दिन बाँकी छ, 4 दिनबाट चाहिँ यो फुटबल महोत्सव सुरु हुन्छ र यसलाई सम्पन्न गर्नको लागि विभिन्न उपसमितिहरू बनाएका छन्। खासमा उपसमितिहरूले के गरिराख्नु भएको छ र खासमा यसमा यसको आर्थिक को कुरा के छ, कसरी व्यवस्थापन गर्नु भएको छ, कसरी समितिले गर्दैछ भन्ने विषयमा चाहिँ म अशोकजीसँग जान्न चाहन्छु।
धन्यवाद मुक्ति सर। व्यवस्थापनको सन्दर्भमा भन्नुपर्दा हामीले आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर रहिरहँदा पनि यो सुरुमा हामीले नामाकरण काँकरभिट्टा गोल्ड कपबाट हामीले पहिलो संस्करण सुरु गरेका थियौँ, म स्मरण गराउन चाहन्छु। र यसलाई काँकरभिट्टा भनेको एउटा ठाउँको नाम, एउटा सीमित ठाउँको नाम मात्रै भयो भन्ने हामीले नै ट्रेनिङ सेन्टर परिवारले नै मनन गरेर चाहिँ यसलाई समग्र एउटा मेची नगरवासीहरूलाई नै अपनत्व फिल गराउने हिसाबले हामीले यसको तेस्रो संस्करण गरेर हामीले नाम परिवर्तन गरेर यसलाई चाहिँ मेचीनगर गोल्ड कप बनाउँदा चाहिँ फार बेटर होला भन्ने एउटा भिजन बोकेर चाहिँ हामीले सम्पूर्ण नगरलाई नै समेट्ने गरी हामीले यसको नाम परिवर्तन गरेर तेस्रो संस्करणबाट मेचीनगर गोल्ड कप भनेर हामीले आयोजना गर्दै आएको छौँ। र हजुरले भने जस्तै अहिले हामीले ट्रेनिङ सेन्टर आयोजक भइरहँदा पनि ट्रेनिङ सेन्टर एक्लैले सबै बोझहरू बोक्नु अलिक कठिन हुने भएकोले सबैलाई, त्यसको बावजुद पनि सबैलाई अपनत्व फिल गराउन हामीले चाहिँ यहाँको सामाजिक अगुवाहरू, सामाजिक नेतृत्व वर्गको व्यक्तित्वहरू, खेलकुदसँग आबद्ध सबै अग्रजहरू, पूर्व खेलाडीहरू, मेचीनगरभरि रहेका अथवा झापाभरि रहेका प्रतिष्ठित सङ्घ संस्थाहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर यसलाई चाहिँ भव्य अनि सभ्य रूपमा हजुरले भने जस्तै एउटा यो फेस्टिभलको रूपमा चाहिँ यो गोल्ड कपलाई अगाडि बढाउन बढाउँदै लाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सोच बोकेर चाहिँ हामीले पहिला मूल आयोजक समिति गठन गरेका छौँ, जसको संयोजकमा कोशी प्रदेशको पूर्व सांसद आदरणीय श्री प्रसाद मैनालीज्यू हुनुहुन्छ र सहसंयोजकमा मेचीनगर नगरपालिकाको निवर्तमान मेयर विमल आचार्यज्यू हुनुहुन्छ। त्यसै गरी आर्थिक समितिमा गङ्गालाल गुरुङ हुनुहुन्छ संयोजक। त्यसै गरी विभिन्न उपसमितिहरू बनाएर चाहिँ यसलाई चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट चुस्त दुरुस्त पारेर चाहिँ यसलाई कसैलाई पनि कामको बोझ नहुने गरी प्रचार प्रसार विभाग राखिएको छ, सञ्चार विभाग राखिएको छ, ग्राउन्ड मर्मत सम्भार विभाग राखिएको छ। त्यसै गरी हामीले त्यही तरिकाले गरेको छौँ र आर्थिकको पाटो पनि आर्थिक समिति जुन छ उहाँहरूले हेर्नुभएको छ, उहाँहरूले फार बेटर म्यानेजमेन्ट गरिराख्नु भएको छ। र योपालि हामीले 3000 हरेक याममा हामीले 3000 दर्शकहरू कम्तीमा पनि आउनुहुन्छ भन्ने अपेक्षा राख्दै त्यही पाराले हामीले म्यानेजमेन्ट गरेका छौँ। र सबै खेलकुदसँग आबद्ध सङ्घ संस्थाहरूले पनि योपालि एकदम राम्रै तरिकाले सहकार्य गर्नुभएको छ। सबैजनाले अपनत्व ग्रहण गरेको हामीले महसुस गरेका छौँ। समग्रमा भन्नुपर्दा यो पाँचौँ संस्करणको यो प्राङ्गणमा आइपुग्दाखेरि काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर एकदमै गौरव पनि गर्दछ र सबैले हातेमालो गरेकोमा हामी एकदम प्रफुल्लित पनि भएका छौँ। मुक्ति सर,
खासमा चाहिँ विगतको संस्करणहरूमा खासमा युवा साथीहरूले नेतृत्व गर्नुभएको थियो। काँकरभिट्टा फुटबल सेन्टर, ट्रेनिङ सेन्टर लगायतका अन्य सामाजिक क्षेत्रमा रहनुहुने युवा साथीहरूले नेतृत्व गर्नुभएको थियो। यसपटक तपाईँहरू आयोजकहरूलाई चाहिँ अलिक सहज पनि भएको होला होइन, किनभने अघि तपाईँले चाहिँ भन्नुभयो कि कोशी प्रदेशका पूर्व माननीय श्री प्रसाद मैनाली, तपाईँको मेची नगर नगरपालिकाको पूर्व मेयर चाहिँ विमल आचार्य होइन, त्यस्तै सामाजिक क्षेत्रमा निरन्तर रूपमा चाहिँ केही न केही गरौँ भन्ने उद्देश्यका साथ काम गरिरहनु भएको व्यक्तित्व चाहिँ गङ्गालाल गुरुङ जस्ता व्यक्तित्वहरूले यो चाहिँ यो महोत्सव होइन अथवा तपाईँ गोल्ड कप सम्पन्न गर्नको लागि जुन हिसाबले लागिराख्नु भएको छ, यसले त तपाईँहरूलाई धेरै सहज भएको होला।
त्यसमा मैले जुन भने नामाकरण गरेँ त्यो नाम चाहिँ एउटा जिम्मेवारी उहाँहरूलाई उहाँहरू जिम्मेवारी बोधमा हुनुहुन्छ। तर चौथो संस्करणको सम्म हाम्रो यो सुरुमा काँकरभिट्टा गोल्ड कप, त्यस पछाडि मेचीनगर गोल्ड कप भएर जुन चौथो संस्करणसम्म सम्पन्न गरिराख्दाखेरि हामीले उहाँहरू चाहिँ नेतृत्व वर्ग हुनुभयो। तर त्यो संस्करणसम्म आइपुग्दाखेरि हामी सम्पूर्ण मेचीनगरवासीको नेतृत्व वर्गहरू, सङ्घ संस्था होस्, पोलिटिकल लिडरहरू हुनुहुन्छ, सबैको सहयोगबाटै चौथो संस्करणसम्म सम्पन्न भएको पनि म अवगत गराउन चाहन्छु। अन्यथा नलागोस्, हामी सबै मेचीनगरवासीले गर्दाखेरि चौथो संस्करणसम्म आइपुग्यो। चान्चुने कुरा होइन, यो गोल्ड कप भन्ने कुरा होइन, एउटा ठुलो इभेन्टको रूपमै हेर्ने गरेको छ। जुन नेपाल अधिराज्यभरि लगभग यो लेभलको गोल्ड कप भनेको 14देखि 15वटा मात्रै हुने गरेको कुरा पनि म जानकारी गराउँछु। सबैको सहकार्य छ र योपालि हजुरले भने जस्तै हामीले अलिकति जिम्मेवारीमा हामीलाई धेरै सहज भएको छ, किनभने नेतृत्ववर्गहरू पहिला पनि उहाँहरूको सहयोग अभियसली छँदै थियो, तर योपालि मैदानमै उहाँहरू आफै मैदानमा उत्रेर चाहिँ हातेमालो गरिदिनु भएको छ, हामीलाई डोर्याएर हिँड्नुभएको छ। उहाँहरूको पछि हामी लाग्न पाउँदा हामी पनि खुसी छौँ र हामीलाई एकदम धेरै कुरामा हलुका भएको पनि अनुभव भइरहेछ। मुक्ति सर।
धन्यवाद। खासमा ट्रेनिङ काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर भन्ने बित्तिकै यसले ट्रेनिङहरूलाई ट्रेनिङ गराउने र नयाँ खेलाडीहरू उत्पादन गर्ने यसको खास चाहिँ उद्देश्य होला। अब के गरिरहेको छ ट्रेनिङ सेन्टरले, अब के चाहिँ खासमा यसको उद्देश्य के हो, अलिक छोटो छोटो भनिदिनु न नवराजजी।
काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले चारौँ संस्करण गोल्ड कप सकेर अहिले पाँचौँ संस्करण 2081को सुरुवातको एउटा कार्यक्रम लिएर आउँदै गर्दाखेरि अबको पालो काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको हो भन्ने हामीले महसुस गरेका छौँ। 12देखि 15 वर्षको पिरियडमा धेरै लामो समयदेखि यस खेल क्षेत्रलाई सम्हालेर, यस खेल क्षेत्रलाई जोगाएर आज आएर यस काँकरभिट्टा खेल मैदानमा 2081 सालको गोल्ड कप गर्दै गर्दा यस काँकरभिट्टावासीको अपनत्व, मेचीनगरवासीको अपनत्व र यहाँ भएका विशिष्ट व्यक्तिहरू हामीसँग कोही पनि यस ग्राउन्डमा र हाम्रो सचिवालयमा जहिले तहिले भरिभराउ भएर यहाँ अहिले आएर हामीलाई यो कार्यक्रम सघाएर सम्पन्न गराउनको लागि जुन हातेमालो गर्दै हुनुहुन्छ, अबको दिनहरूमा हाम्रो तपाईँले भनेर सोधे भन्नुभयो जस्तै यस खेल क्षेत्रमा हामीले राखेका, हामीले उहाँहरूलाई जोगाएर राखेका ए डिभिजनका खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू उत्पादन गरेर राज्यलाई दिइसकेको जानकारी पनि यहाँ हामीले चारवटा संस्करण गरिसकेका छौँ। अब हाम्रो उद्देश्य गोल्ड कप गर्नु कुनै ठुलो कुरो होइन। हामीले यसमा रहेका हामीसँग 70जना 10देखि 16-15 वर्षका नानीहरूलाई यस क्षेत्रबाट हिजो हामीले जसरी काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले 4 वर्षको पिरियडमा हामीले राष्ट्रिय खेलाडी उत्पादन गऱ्यौँ, ती बच्चाहरूलाई भोलिको दिनमा फेरि पनि काँकरभिट्टाको फुटबल ट्रेनिङ सेन्टरले 2081 सालमा आएर त्यस क्षेत्रबाट चाहिँ यस कार्यक्रमलाई सम्हालेर लिएर जाँदै गर्दाखेरि गोल्ड कप एउटा माध्यम हो। हाम्रो उद्देश्य भनेको त्यो 70जना बच्चाहरूलाई फेरि पनि राष्ट्रलाई राष्ट्रिय खेलाडी बनाएर दिने हाम्रो इच्छा र चाहना छ र हामी त्यसमा लागि पर्न तल्लीन भएर लागि परेका छौँ भन्ने कुरा जानकारी गराउँछु।
धन्यवाद छ अध्यक्षज्यू, नवराजी र प्रथम उपाध्यक्ष अशोकजी। खासमा दर्शकवृन्द, हामी जुन भूमिमा छौँ, खासमा यो सीमान्त क्षेत्र, नेपालको पूर्वी सीमान्त क्षेत्रमा छौँ, जहाँ काँकरभिट्टा र देशकै सबैभन्दा ठुलो नगरपालिकाको रूपमा पनि परिचित छ मेचीनगर नगरपालिका। पश्चिम बङ्गाल राज्यसँग अथवा भारतसँग जोडिएको सीमा छ र खासमा यो क्षेत्रलाई हेर्ने अथवा यहाँका नागरिकलाई विभिन्न हिसाबले चाहिँ हेर्ने पनि परिपाटी छ। बाहिरबाट यो भूगोललाई हेर्ने दृष्टिकोण, यहाँका नागरिकहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। म भन्न चाहन्छु कि राजनीतिक हिसाबमा एउटा सचेत नागरिकहरूको, शिक्षित नागरिकहरूको, बौद्धिक नागरिकहरूको र सक्षम नागरिकहरूको बसोबास भएको यो क्षेत्र हो र यस्ता देशको लागि, समाजको लागि योगदान गर्ने कुरामा यहाँका राजनीतिक दल, सामाजिक सङ्घ संस्था, खेलाडी, शिक्षक, नागरिक समाज हरेक क्षेत्र एक ठाउँमा उभिएर चाहिँ आम नागरिकको तर्फको लागि अथवा राष्ट्रको लागि योगदान गर्ने कुरामा यहाँ सक्षम छन् भन्ने उदाहरणहरू विभिन्न हिसाबले विभिन्न चाहिँ भएका प्रगति उन्नति र गरेका कामहरूले पनि प्रस्ट्याउँछ। त्यसले गर्दाखेरि चाहिँ मेचीनगरको यो पाँचौं मेचीनगर गोल्ड कप सम्पन्न गर्नको लागि यहाँका नागरिकहरू सक्षम छौँ, यहाँका व्यवसायीहरू सक्षम छौँ, यहाँका खासमा यहाँका स्थानीय सरकार, खासमा मेचीनगर नगरपालिका यसको मुख्य संरक्षकको रूपमा यसले भूमिका निर्वाह गरेको छ र आयोजक क्लबले पनि आफ्नो हिसाबले आफ्नो निर्वाह गरेको छ भनेदेखि मूल आयोजक समिति बनाएको छ। मूल आयोजक समितिको बारे पनि यहाँलाई जानकारी हो र पाँचौं मेचीनगर गोल्ड कप यही फागुन 24 गतेबाट सुरु हुँदैछ र आम खासमा मेचीनगरवासी आम नागरिक अथवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आयोजकको तर्फबाट चाहिँ गेममा सहभागी भएर चाहिँ सहभागी बन्नको लागि पनि हार्दिक चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।